पाणिनि पत्रकार समाज नेपालको प्रथम ऐतिहासिक महाधिवेशन तथा दोस्रो साधारण सभा।
होम डेलिभरीको पनि सुविधा छ।
शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति पाणिनि पत्रकार समाजका सल्लाहकार डिआरजे सुमनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
होम डेलिभरीको पनि सुविधा छ।
मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ मेरो अर्घाखाँची। लुम्बिनीको सेरोफेरो, लुम्बिनीको सेरोफेरो, पश्चिम नेपाल घर, दिल्ली राजनामा मेरो घिमिरे हो थर, दिल्ली राजनामा मेरो घिमिरे हो थर। पाणिनि पत्रकार समाज नेपाल जुन संस्थालाई बरको रुखको तिजुको मुढोमा बसेर सातजनाले सल्लाह गर्दै गर्दा ऐतिहासिक रूपमा कोरिएको एउटा नामलाई लुम्बिनी प्रदेशकै एक मन्त्री र महत्त्वपूर्ण पूर्वाधार सहित लुम्बिनी अञ्चलको पहाडी जिल्ला तत्कालीन अर्घा र खाँचीको एकीकरण पछाडिको नाम अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका वार्ड नम्बर 3 को दुर्गा फाँटमा प्रथम मिडिया सम्मेलन मार्फत पश्चिम बाँकेदेखि पूर्वी नवलपुर अर्थात् नवलपरासीसम्मको भूभागलाई छुने गरी जुन ऐतिहासिक काम गरेको छ, ती पाणिनि पत्रकार समाजका अध्यक्षदेखि सदस्यसम्मलाई म एकपटक आत्मीयदेखि सम्मान गर्न चाहन्छु। बोलिन्थ्यो, सुनिन्थ्यो, पत्रकारले मात्र समाचार उठाउँछन्, बार्गेनिङ गर्छन् र पदमा जान्छन् र अर्कालाई तर्साउँछन्। तर यो समाजले केही गर्न लायक, भन्न लायक र देख्न लायक एक महत्त्वपूर्ण यस जिल्ला र यस गाउँकै मात्रै नभएर बाहिरका व्यक्ति र मन्त्री बोलाउँदै गर्दा उसले पटक पटक नाम लिने र भाषाको जननीको नाम लिने केन्द्र पाणिनि तपोभूमिलाई टेकेर पटक पटक बोलाउन बाध्य बनाउने संस्था पाणिनि पत्रकार समाजलाई फेरि पनि सम्मान गर्न चाहन्छु। हो, कहिले पनि म जन्मिँदै गर्दा मेरो परिचय बाको नाममा जोडिन्छ र म घिमिरे हुन्छु अथवा म गैरे र बेलबासे हुन्छु, तर जन्म्याउने आमा सधैँ अदृश्य र लुकेको हुन्छ। वास्तवमा 9 महिनाको सङ्कट आमाले सामना गरेको हुन्छ र 5 वर्षसम्म गुह सोर्ने पनि आमा नै हो र आमालाई लुकाउने यो संस्कारको बिचमा म यस संस्थाको सल्लाहकार हुँदै गर्दा पनि म पहिलोपटक हिजो मात्रै पहिलोपटक यस संस्थाको औपचारिक सल्लाहकारको रूपमा सहभागी हुने वातावरण बनाएको छ। त्यसको लागि म महासचिव र अध्यक्ष दुवैजनालाई धन्यवाद दिन चाहन्छु र त्यसभन्दा तलका साथीहरूलाई मैले गलत गर्नुभयो पनि भन्दिनँ र सही गर्नुभयो पनि भन्दिनँ, तर वास्तवमा गोरु दुईटा जोत्नीले मात्रै बारी जोतेर भ्याइँदैन, त्यहाँनिर जोत्नी, बिउ छर्ने र डल्ला ठोक्ने व्यक्ति र घाँस काट्ने व्यक्ति पनि हुनुपर्छ। यस कुरामा गम्भीरताका साथ ध्यान दिनुपर्छ। मलाई स्वीकारिँदैन यस मानेमा म सत्य बोल्छु, यथार्थ बोल्छु र कुनै पार्टीको चाप्लुसी गर्दिनँ। म त्यो सूचना माग्ने भनेको म पैसा माग्न होइन, यथार्थ विवरण माग्न जाँदै गर्दा तर्साइन्छ। त्यस कारण मलाई यो टिमले स्वीकार्दैन, स्वीकार्न आवश्यक पनि छैन र नस्वीकार्दै गर्दा पनि मेरो पत्रकारिताको झन्डै 27 वर्ष बितिसकेको छ। अब 27 वर्ष म बाँच्नेवाला छैन, सम्भवतः बाँकी रहेको 7 वर्ष पनि नबाँच्न सक्छु। तर स्वतन्त्र पत्रकारिताको कलम चलाउँदै गर्दा हातखुट्टा भाँचिएलान्, ज्यान जाला, मलाई फरक पर्दैन। तर एउटा परिकल्पना, एउटा संस्था गरिएको थियो, काम भएको छ, सफलताको शुभकामना। यस संस्थामा पूर्व वक्ता सुभाषजीले भने जसरी नै कुराकानी गर्ने हो भने यस संस्थामा राजनीतिको दुर्गन्ध आउँदाका दिन अत्यन्तै दुःखद घटना घट्नेछ। यसबारेमा चाहिँ मेरो पनि कडा चुनौतीपूर्ण अभिव्यक्ति नै हो र यसलाई कसैले राजनीति बनाउने प्रयास मात्र गरिदिने, बाहिरबाट चुइको मात्रै आयो भने पनि त्यसले भुक्षयसहित अत्यन्तै ध्वंसात्मक अवस्था लिन सक्छ।
पत्रकारलाई नेपाल पत्रकार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्षसँगको अन्तर्वार्ता केन्द्रीय कार्यालयमै पुगेर मैले लिँदै गर्दा पनि राजनीतिको दुर्गन्धका कारणले गर्दा केन्द्रीय अधिवेशन रोकिएको अवस्थामा अभिव्यक्ति आउँदै गर्दा पत्रकारितालाई दुर्गन्धित बनाउने खेल मेरो समाचार लेखिदिन्छ भन्नका लागि मनोबल जित्नुहोस्, धम्काउने र पार्टीभित्र ल्याउने प्रयास गर्ने होइन। र पाणिनीमा अझै पनि दुर्गन्ध आउने वातावरण चाहिँ आएको छैन। यो टिमलाई सम्मान गर्छु। आजसम्म पनि पाणिनि पत्रकारभित्र राजनीतिको दुर्गन्ध आउन दिएको छैन। म धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई र आगामी कार्यकाल पनि सफल रहोस्। सकेसम्म मैले भनेको छु, यहाँ निर्वाचन गर्ने होइन, सहमतिमा यहाँ चाहिँ कार्य समिति बन्नुपर्छ। एकजना व्यक्ति मात्रै निर्वाचनमा एक मत मात्रै ल्याएर हारेर बाहिर जानु पर्यो भने त्यसले अलग सङ्गठन अलग विद्रोहको आवाज उठाउन सक्छ। पाणिनि पत्रकार समाजको एउटा मात्रै विद्रोहको ढुक्रो सिङ्गो पाणिनि पत्रकार समाज र जसले विद्रोह उठाएको छ र जहाँ उठ्नेछ त्यसका लागि चाहिँ ध्वंसात्मक र अप्ठ्यारो अवस्था बन्न सक्छ। यहाँ कसैले बाहिर आएर मैले अलग गर्छु भने चाहिँ मात्रै परिकल्पना नगर्नु होला। म भनेको छु यसभित्र बन्ने टिम अत्यन्तै राम्रो बनोस्। मैले त भनेको छु मेरो शरीर काटेर पाणिनि पत्रकार समाजको चाहिँ कुनै संरचना तयार राम्रो बन्न सक्छ भने मेरो रगत पहिले चढाउनुहोस्, तर यसलाई फुटाउने लोटाउने राजनीतिको खेल हो। उसले गर्छ, गर्न चाहनु पनि पर्छ र गर्न प्रयास पनि गर्छ, तर पत्रकार विचलित हुने होइन। पत्रकारिता विचलित आयो भने हिजो तपाईँलाई फसाउनेले भोलि उसलाई पनि फसाउँछ। ढुक्क भएर बस्नुहोस् र सफलताको शुभकामना हो। मलाई रोचाउँदैनन्, माइक दिन छोडेका छन् धेरै ठाउँ, उस्तै परे मलाई कार्यक्रममा बोलाउन पनि छोडेका छन् र मलाई नबोलाउँदैमा केही फरक पर्दैन, तर मलाई देश र विदेशबाट चिन्छन्। डिआरजी के हो र डिआरजी कुन कन्डिसनमा जान्छ अरे पनि थाहा छ। सबैले स्वीकार्ने योग्य बन्नका लागि सही काम गर्नुहोस्। हुलमा जान त तपाईँको त्यहाँ गिद्ध सिनोमा आउँछ, माखो दिशामा आउँछ र त्यहाँ भिड आउँदैमा पक्कै पनि त्यो सही हुँदैन। मरेको स्यालमा जाँदै गर्दा झिङ्गाले त्यसलाई कुहाएर छाड्छ। तसर्थ बहुमत भनेको यो लोकतन्त्रको सबैभन्दा दुर्गन्धित र सिङ्गो मिलेको समाज ध्वंस पार्ने अस्त्र भएका कारणले गर्दा यसलाई सकेसम्म पाणिनि पत्रकारमा यो ढुङ्गा आउन नदिनु होला। अझै पनि मैले महासचिव र अध्यक्ष बिच अझै पनि बरु चाहिँ यो यसलाई चाहिँ लम्बाउँदै जाउँ, अलि मिठो चाहिँ 2-3 दिनको बसाइ गरौँ, अलि राम्रो बसाइ गरौँ। अब पाणिनि एक, हामी एक छौँ भन्ने कुरा जानु होला। म प्रकाशको पक्षमा पनि छैन, म भीमको पक्षमा पनि छैन र म काङ्ग्रेस एमाले अथवा माओवादीको अथवा अर्का पार्टीको पक्षमा छैन। पाणिनि पत्रकार समाज बनाउनका लागि तपाईँहरू दुईटाले घात गर्नुभयो भने तपाईँहरूको विकल्पमा व्यक्ति उठ्नेछ र तपाईँहरूको विकल्पमा उठ्ने व्यक्तिहरूको साथमा म आउनेछु। त्यसका लागि तपाईँहरूको विकल्पमा उठ्ने अध्यक्षलाई 1 लाख रुपियाँ घोषणा गर्छु मैले पहिले पनि, तर उहाँहरू मिलाउन सक्नुपर्छ, तब मात्र चाहिँ अगाडि जानुपर्छ भन्ने चुनौतीपूर्ण र महत्त्वपूर्ण सुझाव दिँदै मेरो मन्तव्य राख्छु। म फेरि पनि बोल्नेछु आवश्यक अनुसार र सबैले अस्वीकार गरोस्, अकालमै ज्यान लियोस्, सत्यताप्रति कहिल्यै पनि दायाँ बायाँ हुने छैन। धर्म, जात, पार्टी, साथी र परिवार मेरो स्पेसल कोही र केही छैन भन्ने कुरामा उद्घोषका साथ बिदा हुन्छु। नमस्ते।
होम डेलिभरीको पनि सुविधा छ।
यो पाणिनि पत्रकार समाजको परिकल्पनाकार डिआरजी सुमनलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस हाम्रो कार्यक्रममा जिल्लाबाट अग्रज पत्रकार दाजुहरू आउनुभएको छ। आदरणीय दाजु हृदय कुमार भूषालप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, जहाँ मलाई यो अवस्थामा पुग्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। म दाइप्रति ऋणी नै छु सधैँ। त्यसै गरी लक्ष्मण घिमिरे दाजु भन्न चाहन्छु। मैले मभन्दा कान्छो हुनुहुन्छ, तर मभन्दा धेरै बौद्धिक हुनुहुन्छ। त्यस कारणले गर्दा मैले दाजु भन्छु। लक्ष्मण दाईप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस पाणिनि पत्रकार समाजलाई यहाँसम्म जुन स्थानसम्म ल्याउने प्रयास गर्नुभयो, जसले योगदान गर्नुभयो, त्यसका लागि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संस्था एउटा समाजमा हुने अन्याय, अत्याचार, दमनलाई सत्यतामा ढाल्नको लागि, सत्यतामा आफ्ना आवाज उठाउनको लागि जन्मिएको संस्था हो। कसैले यो संस्थामाथि राजनीतिक चल्दैन। यो संस्था एउटा पत्रकारहरूको हक अधिकारको लागि र समाजमा जुन किसिमका अन्याय अत्याचार भएका छन् त्यसलाई समाप्त पार्नको लागि स्थापना भएको संस्था हो। त्यस कारणले गर्दा यो संस्था ल्याउनको लागि सबैको योगदान महत्त्वपूर्ण छ। त्यसै गरी भन्दै यो हाम्रो संस्थाको कार्यक्रमलाई सबैले निहाल्नु भएको छ। यो संस्था कस्तो होला, कसले नेतृत्व गर्ला भन्ने हेतुका साथ आज हामी ऐतिहासिक प्रथम महाधिवेशन तथा दोस्रो साधारण सभामा उपस्थित भएका छौँ। छलफल हुन्छन्, विचार हुन्छन्। अब यहाँ निषेध कसैले कसैलाई निषेध गर्ने प्रयासबाट जाने छैन। सहमति, सहकार्य र एकाताको भावनालाई आत्मसात गरी यो संस्था कायम हुनेछ। कसैलाई निषेध गर्न खोजियो भने त्यसबाट निस्कने परिणाम अत्यन्तै नराम्रो हुनेछ। यसले समाजमा नकारात्मक असर पनि गर्न सक्छ भन्दै सबैलाई स्वागत गर्दै मैले मर्यादा क्रममा केही त्रुटि भएको भए, मर्यादा क्रम गर्ने सम्बोधन गर्ने क्रममा केही त्रुटि भएको भए त्यसको लागि क्षमा याचना गर्दै, म धेरै बोलेको भए पनि त्यसमा क्षमा याचना गर्दै सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय पाणिनि पत्रकार समाज, जय पाणिनि।
होम डेलिभरीको नि सुविधा छ।
सूचना र विज्ञापन अलिकन पाँचवटै पालिकामा सम्मानजनक छ र पाणिनि गाउँपालिकामा त्यो खालको भएन भन्ने सिंह जिल्लाका पत्रकार र पत्रकार महासङ्घको पनि त्यसमा ध्यान गएको छ। आज यो कार्यक्रममा का प्रमुख अतिथि र सन्दर्भले पत्रकारितासँग सम्बन्धित कार्यक्रम भएको हिसाबले मैले यो कार्यक्रममा राख्न चाहेँ। पालिकाका अध्यक्षज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, यो विषयमा यहाँहरूको ध्यान जाओस् र त्यति मात्र होइन, यो संस्थालाई निरन्तर सहयोगको निम्ति तपाईँहरूले जुन ढङ्गले बाटोको निम्ति बजेट विनियोजन गर्नुहुन्छ, बिजुली खानेपानीको निम्ति गर्नुहुन्छ, त्यस्तै सँगै सञ्चारको विकासको निम्ति, पत्रकारिताको विकासको निम्ति पनि बजेट विनियोजन गर्नुहुन्छ भन्ने कुरा ध्यानमा आओस्। यति कुरा यहाँहरूलाई फेरि ध्यान आकर्षण गराउन चाहन्छु र पत्रकार महासङ्घ जिल्लाको विकास, सुशासन, समृद्धिको निम्ति सधैँ यहाँहरूको साथमा छ। कतै अनियमितता भयो, कतै चाहिँ व्यथिति भयो, कतै कुशासन भयो भने त्यसको पक्षमा कसैले पनि त्यति बेला कुनै राजनीतिक दलले कसैले भनेर पनि हाम्रा कलम रोकिने छैनन्। सुशासन, न्याय र समृद्धिको निम्ति हाम्रा कलम र आवाज अगाडि बढ्नेछन्। यही दिशामा यो पाणिनि पत्रकार समाज अगाडि बढोस्। यो अधिवेशनले एउटा सफल सक्षम नेतृत्व चयन गरोस्। हुनसक्छ म नेतृत्वमा जानको निम्ति जान पाएँ भने त भन्ने कुरा हुन्छ, मलाई एकदमै खुसी लाग्छ, धेरै संस्थाको विकास भएको कुरा हो। त्यसो भएको हुनाले यो संस्थालाई बनाउनको निम्ति प्रकाशजी, भीमजी लगायतको जो टिम जुन ढङ्गले अनवरत रूपमा लाग्नुभयो, डट्नुभयो, यो स्थानमा ल्याउनुभयो, यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले सही ढङ्गले आजसम्म यो संस्थालाई यहाँ ल्याउन जुन ढङ्गले मिलेर अगाडि बढ्नुभयो र आजको यो अधिवेशनमा पनि सही ढङ्गले मसिनो गरी छलफल गरेर सक्षम नेतृत्व चयन गर्नको निम्ति पनि हामी सबैलाई यो अधिवेशनले प्रेरणा प्रदान गर्नेछ भन्दै पुनः एकपटक सबैलाई नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो अधिवेशन भव्य र ऐतिहासिक सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्ते, अभिवादन।
होम डेलिभरीको नि सुविधा छ।
पाणिनि पत्रकार समाजले आफ्नो प्रथम अधिवेशन पाणिनि गाउँपालिकामै चलिरहँदा एउटा हर्ष उल्लास महसुस गरेको मैले आफूले अनुभूति गरेको छु। किनकि यो हरेक स्थानीय तहमा पाणिनिले एउटा सन्देश पनि दिएको मैले आफूले महसुस गरेको छु। र यस्ता कार्यक्रमहरूले एउटा पत्रकारिता क्षेत्रमा मान्छेहरू लाग्न र सही कुरा जनतालाई सम्प्रेषण गर्न एउटा उत्साह पनि सिर्जना हुनेछ। र यो दोस्रो साधारण सभामा पहिलो साधारण सभाबाट जुन महानुभावहरू आफ्नो स्थानमा पदासीन हुनुभयो, उहाँहरूले एउटा महत्त्वपूर्ण कार्यक्रम पाणिनिमा गर्नुभएको छ, जो अगाडि प्रतिवेदनमा पनि आइसक्यो। एउटा मिडिया सम्मेलन, त्यसले साँच्चै भन्ने हो भने पाणिनि गाउँपालिका अर्घाखाँची जिल्ला लगायत देश नै बजेको थियो। त्यस्तो कार्यक्रम पनि यही पाणिनिमै यही टिमले गरेको छ। त्यस कारणले सराहनीय कार्य गरेकोमा हृदयदेखि धन्यवाद दिँदै निर्विवादित रूपमा काम गर्ने जाँगर भएका मान्छेहरूले नेतृत्व गर्ने र सम्पूर्ण जति पनि हुन्छ, अहिले सदस्य थोरै हुनुहुन्छ तर पनि गुणात्मक हुनुहुन्छ। जो बसे पनि यहाँहरूले महत्त्वपूर्ण काम गर्नुहुनेछ। हामीले यहाँहरूलाई आफ्नो तर्फबाट हृदयदेखि नै सहयोग गर्नेछौँ। हामीले यो ऊ भनेर हामीले कहिले पनि भेदभाव पनि गर्ने छैनौँ र अन्तर्मनदेखि नै सहयोग गर्नेछौँ। यहाँहरू निर्विवादित रूपमा चयन गर्न सफल हुनुहुनेछ भन्ने कुराको शुभकामना दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू यो कार्यक्रममा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यो पत्रकार समाजलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्त, जय नेपाल।
होम डेलिभरीको पनि सुविधा छ।
पाणिनीभित्र एउटा छुट्टै पत्रकार समाजको स्थापना गरेर मलाई लाग्छ यो पाणिनी गाउँपालिकाभित्रका पत्रकारहरूलाई एकताबद्ध गर्ने, गोलबन्द गर्ने र पत्रकारहरूका हकहितलाई समेत एकताबद्ध रूपमा अगाडि बढाउनका लागि यो समाजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। र यो गाउँपालिकाभित्र भएका सम्पूर्ण राम्रा कामहरूको प्रचार गर्ने, गाउँपालिकाले गरेका विकास निर्माणका कार्यक्रमहरू, मानव विकासका कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य जस्ता, कृषि जस्ता महत्त्वपूर्ण क्षेत्रहरूको प्रचार गर्दै ती गतिविधिहरूलाई अगाडि बढाउने क्रममा र नराम्रा कामहरूको खबरदारी गर्दै र जनता समक्ष ती सबै समाचार र सूचनाहरू पुर्याउनका लागि यो पाणिनि पत्रकार समाजले एउटा नेतृत्वदायी भूमिका खेलेर जुन यहाँका पत्रकारहरूको एउटा नेतृत्व गरिरहेको छ, त्यसका लागि यो नेतृत्व गर्ने सम्पूर्ण टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि आगामी दिनमा पनि यहाँहरूले जुन अहिलेसम्म खेल्दै आएको भूमिकालाई अझै सक्रियताका साथ अझै जनताको बिचमा लोकप्रियता निर्माण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र आज यो संस्था दर्ता भएको 2 वर्ष पुरा भइसकेको छ र यो 2 वर्षको कार्यकालमा उहाँहरूले महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूका भर्खरै प्रस्तुत भएका साङ्गठनिक प्रतिवेदनहरू, त्यसै गरी कार्य प्रगति प्रतिवेदनहरू, वित्तीय प्रगति प्रतिवेदनहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। त्यसले पनि छर्लङ्ग पारिसकेको छ। यहाँहरूले एउटा मिडिया सम्मेलनको आयोजना गरेर महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नुभएको थियो। त्यसै गरी पाणिनि गाउँपालिकाका सम्पूर्ण विभिन्न वडाहरूमा एउटा सन्देशमूलक कार्यक्रमहरू गरेर पनि पाणिनि पत्रकार समाजलाई एउटा स्थापित संस्थाको रूपमा यहाँ स्थापित गर्दै हुनुहुन्छ। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यहाँहरू कति पनि आफ्नो मनोबललाई नघटाइकन अझै मनोबललाई उच्च राखेर सबै समाजका राम्रा गतिविधिहरूलाई अत्यन्तै महत्त्व दिएर यहाँहरूले प्रचार गर्नुहुनेछ र नराम्रा गतिविधिहरूको भण्डाफोर गर्दै र गलत क्रियाकलापहरूको भण्डाफोर गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। र यसमा मैले अब यो ऐतिहासिक प्रथम महाधिवेशन पनि भएको हुँदा यो अधिवेशनले एउटा सफल र राम्रो नेतृत्व चयन गर्नेछ र यहाँका केही विधानमा भएका असमझदारीहरू, केही समस्याहरू भएमा विधानलाई पनि संशोधन गरेर अझै खुल्ला रूपमा यो पाणिनि पत्रकार समाजलाई अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा गर्दै र यहाँहरूलाई शुभकामना दिँदै सफल नेतृत्व र सफल पत्रकारितालाई सफल बनाउनका लागि पाणिनि पत्रकार समाज कोसे ढुङ्गा साबित हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सुविधा छ।
पाणिनि गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सहित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घ, त्यसै गरी अर्घाखाँची जिल्लाका विभिन्न स्थानीय तहहरू र मेरा सम्पूर्ण पत्रकार सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयत सम्मान गर्न चाहन्छु। किनभने यो 2 वर्षको कार्यकाल संस्था दर्ता भइसकेपछि त्यो संस्थालाई 2 वर्षभित्रमा यहाँसम्म ल्याउन र विभिन्न ऐतिहासिक कार्यक्रम गर्नका लागि सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेकै कारणले यो संस्था आज यहाँ पुगेको हो र मलाई लाग्छ 2 वर्षको कार्यकाल एकदमै ऐतिहासिक र सम्झना लायक भएको छ। त्यसमा पनि मिडिया सम्मेलन, जिल्लाकै प्रथम मिडिया सम्मेलन गर्न सफल भएका छौँ। त्यसमा पनि म आफूलाई एकदमै भाग्यमानी ठानेको छु, किनभने यो संस्थाले 2 वर्षमा विभिन्न कार्यक्रमहरू गर्दै आयो, सफलता प्राप्त गरेको छ। सम्पूर्ण यहाँ पाणिनीका विभिन्न सङ्घ संस्थाहरू र यहाँका सरकारवाला सबैले साथ र सहयोग दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज महाधिवेशन भएका कारणले बन्द सत्रपछि नयाँ समिति बन्नेछ, नयाँ कार्य समिति बन्नेछ, नयाँ कार्य समिति निर्वाचित हुनेछ। जो बने पनि हिजोसम्म र अहिले भर्खरै पनि हाम्रो साथीहरूले भनिसक्नु भएको छ, यहाँ चाहिँ विभिन्न ठाउँ धारबाट आए तापनि यस संस्थाभित्र अहिलेसम्म कुनै प्रकारको राजनीतिको गन्ध चाहिँ अहिलेसम्म आएको छैन र।
र आउने पनि छैन भन्ने म विश्वास दिलाउन चाहन्छु।
समितिको यस कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरू, सल्लाहकार, अग्रज पत्रकार, स्थानीय तह, विभिन्न तह तब्कामा रहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मानित साधारण सभामा तथा महाधिवेशनमा आज निर्वाचित हुने पदाधिकारीहरूलाई पनि विगतमा जस्तै साथ र सहयोग प्रदान गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु। अन्तमा पत्रकारिताको दुनियाँ धेरै बदलिसकेको छ। पहिला पहिला खबरका माध्यम अखबार मात्र हुन्थे, तर अहिले जमाना डिजिटल भइसकेको छ। अहिले हामीसँग मोबाइल, टेलिभिजन, रेडियो, अनलाइन समेत रहेका छन्। जमाना जतिसुकै विकसित किन नहोस्, तर एउटा कुरा कहिल्यै बदलिँदैन, त्यो हो सत्य र निष्पक्षताको महत्त्व। हाम्रो पहिलो काम नै यही हो, सत्य बोल्ने, निष्पक्ष हुने र इमान्दार पत्रकारिता गर्ने। हामीले चाहन्छौँ कि हरेक समाचार सत्य होस्, निष्पक्ष होस् र जनतालाई सही जानकारी दियोस्। जसरी हाम्रो घर बनाउन बलियो जग चाहिन्छ, त्यसरी नै राम्रो समाज बनाउन राम्रो पत्रकार चाहिन्छ, किनकि जिम्मेवार पत्रकारले मात्रै समाजलाई सही बाटो देखाउन सक्छन्। केवल समाचार लेखेर मात्र हुँदैन, गहिरिएर बुझेर लेखे मात्र पत्रकारिता पुरा हुन्छ, यसलाई किमार्थ बिर्सने छैनौँ। साथै पत्रकारितालाई मर्यादित र सम्मानित बनाउनका लागि आचार संहिताको पूर्ण कार्यान्वयनमा प्रतिबद्धता छौँ भन्दै हाम्रो नजिक आइरहेका चाडहरू, विभिन्न चाडहरूको पुनः पनि शुभकामना व्यक्त गर्दै मेरो प्रतिवेदनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पाणिनि पत्रकार समाज।
इन्द्रबी खनाल। यसमा किमा जान्छ, यसमा पिठो जान्छ, अनि दुइटै कम्बाइन भएर आएर यहाँ त यसको रेसियो मिलाएर तपाईँको एउटै रेसियोबाट आएर यो यसरी झरेको छ। 12 घन्टा म्याक्सिमम जिरो माइनसमा हामीले राखेपछि सरकारबाटै हामीलाई मान्यता प्राप्त गुणस्तर दिने हाम्रो उद्देश्य त्यही हो। हाम्रो होम डेलिभरीको पनि सुविधा छ।